गत बुधबारदेखि धनगढीमा विद्युतको अनियमित कटौतीको समस्या ह्वात्तै बढेको छ। विद्युतमा किन अनियमित कटौती बढ्दै गएको छ भन्ने विषयमा सिङ्गो धनगढी वितरण केन्द्रका कर्मचारी नै अनभिज्ञ छन्। 3 दिनसम्म इन्जिनियरहरूले काम भइरहेको कार्यालय प्रमुखलाई रिपोर्टिङ गर्दै आए पनि अनियमित कटौती भनी रोकिएको छैन। शुक्रबार र शनिबार त गर्मीको समयमा बिजुली नभएपछि आजित भएका धनगढीका युवाहरू विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्रमा नै पुगेका छन्। आक्रोशित युवाहरूबाट बच्न प्रमुख धीरेन्द्र कुमार यादवले लुक्नुपर्ने अवस्था सिर्जना भएको छ।
मेरो नाम नारायण पाण्डे। हाम्रो इन्जिनियर साहब गोपाल सरले म भोलि हाकिम साहबलाई 8 बजे उपस्थित गराइदिन्छु, तपाईँहरू एउटा सबै हिसाबले आएर ठिक छ तपाईँहरूको कुरा राख्नुहोस् भन्नुभयो। र अहिले हामी हाकिम साहबसँग बस्यौँ। हाकिम साहबले पहिला त म फिल्डैमा छु भनेर जिद्दी गर्दै हुन्थ्यो, किनभने हामीले यहाँ राति 11-12 बजीसम्म नि हामीले हाकिम साहब फिल्डमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ भनेर हामीले मान्छे नै राखेको थियौँ, तर उहाँ वास्तवमा भित्रै हुनुहुन्थ्यो। हिजोको दिनमा धेरै दुई तिनवटा हुलहरू आएछन्, त्यो हुललाई थेक्न अलि गाह्रो भएको हुनाले होइन मैले साइड बस्दाखेरि ठिक हुन्छ भन्ने महसुस गरेर म साइडमै थिएँ। मैले बाहिर भित्रैबाट नि सबै मिलाएँ। राति 9 बजेतिर फल्ट पत्ता लगाएँ, लाइन सफल भयो भन्नुभएको छ।
3 दिनदेखिको विद्युत कटौतीको समस्या समाधान नभएपछि विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादव नै शुक्रबार साँझ फिल्डमा गएका थिए। प्राधिकरणका कर्मचारीहरूले प्रमुखले लगाएको काम नगरेपछि यादव आफै फिल्डमा जाने गरेका छन्। प्रमुखले इन्जिनियरहरूलाई काम लगाउनै नसकेको स्रोतको दावी छ। धनगढीवासीले पनि प्रमुख यादवले कर्मचारीहरूको व्यवस्थापन गर्न नसकेको आरोप लगाएका छन्।
प्रतीक जोशी, म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको जिल्ला कार्य समिति प्रवक्ता पनि हो। जो यो विद्युत कार्यालय छ, विद्युत कार्यालयमा चाहिँ सबै कुराहरू सुव्यवस्थित गरेर सबै कुराको रेकर्डहरू, जस्तै फिल्डमा जाने कर्मचारीहरूको रेकर्डहरू सबै कुरा चाहिँ हामी मिलाएर राख्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ। हामी चाहिँ निरन्तर यहाँ चाहिँ हामीहरू चाहिँ इन्सपेक्सनमा आउनेछौँ।
र हाकिम साहबलाई हामीले अघि पनि कुरा राख्यौँ, अनुरोध पनि फेरि यो विद्युतलाई के छ भने एउटा मेन्टेन चाहिँ गर्नु पऱ्यो, कर्मचारी को कहाँ गयो भन्ने कुरा एउटा सिस्टम चाहिँ हुनु पऱ्यो। किन अहिले तपाईँको सूचनाको हक भन्ने कुरा छ, जो पनि आएर फल्नु कर्मचारी कहाँ छ भन्दाखेरि रजिस्टर पल्टाएर हेरेर यो यहाँ छ भन्ने कुरो एउटा हुनु पऱ्यो र त्यसलाई पनि हाकिम साहबले मेन्टेनेन्स गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ।
कार्यालय प्रमुख यादव फिल्डमा जाँदा पनि साथमा केही कर्मचारी मात्र हुन्छन्। कार्यालयमा पनि नभेटिने धेरै कर्मचारीहरूको अत्तो पत्तो हुँदैन। शुक्रबार दिउँसो पनि धनगढी वितरण केन्द्रको कार्यालयमा एकजना पनि कर्मचारी नभेटिएको धनगढीका युवाहरूले बताएका छन्। धनगढी वितरण केन्द्रका प्रमुख यादवको भनाइ यस्तो छ।
कर्मचारी व्यवस्थापन त यसो हो, कर्मचारी नै अब लाइन लेन्थहरू र ग्राहक सङ्ख्या बढ्यो होइन, र कर्मचारी हाम्रो उति नै हो, पहिलाको जति त्यही हो। अब त्यसैलाई परिचालन गर्ने हो। कतिपय बेलामा के भन्छ, अब एकै ठाउँमा दुईवटा तिनवटा टिम पठाउनु खोज्दाखेरि अर्कोतिर नपुग भइरहेको हुन्छ कि, तर त्यो भनेको क्राइसिसको बेला मात्रै हो, अरू बेला त पुगिरहेको हुन्छ। के हुन्छ भने अब नियमित भन्दा पनि अब कुनै बेला काम गर्नुपर्छ, जस्तो अहिले पनि राजपुरमा ट्रान्सफर आएको थियो, हामीले सर्टेन पार्ट काटिएको छैन, त्यति बेला काट्नुपर्ने हुन्छ। र काम गरेर नकाटिकन काम पनि गर्नु, लाइफमा काम गर्दा मान्छे मर्छ होइन, त्यो पनि गर्नै पर्ने हुन्छ।
विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रमा 115 जना कर्मचारीको दरबन्दी छ, तर अहिले 80 जना मात्र कार्यरत छन्। उनीहरूमा पनि आधा मात्र प्राविधिक कर्मचारी छन्। तर कर्मचारीहरू विभिन्न राजनीतिक दलका संगठनहरूमा आबद्ध भएका कारण विधिको शासन विद्युत कार्यालयमा लागू हुन सकेको छैन। धेरैले त विभिन्न ब्याट्री, इन्भर्टर लगायतका व्यवसायहरूसँग मिलेमतो गर्दै कर्मचारीहरू उज्यालो नेपालको अभियान असफल बनाउन केन्द्रित बनेको आरोप लगाएका छन्।